नाम PN भन्ने संस्था पनि छ। संस्थाको पहिले चौथो शिखर सम्मेलन आयोजना भएको थियो। त्यसमा पनि प्रतिनिधिमण्डलको सहभागिता रहेको छ। प्रतिनिधिमण्डलले यस।
सिक्किम गोर्खाको
कहाँ हो?
छिटो जानु होला।
हामी 150औं अन्तर्व्यवस्थापिका सङ्घको महासभामा भाग लिएर फर्किरहेको कुराहरू यहाँलाई जानकारी नै भएको छ। यसपालि अप्रिलको 5 देखि 9 सम्म उज्बेकिस्तानको तास्कन्दमा सञ्चालन भएको यसपालिको अन्तर्व्यवस्थापिका सङ्घको महासभा तुलनात्मक ढङ्गबाट हाम्रो राष्ट्रको लागि पनि र विश्वकै लागि पनि अलिक महत्त्वपूर्ण ढङ्गबाट सम्पन्न भएको यसपालि महसुस भएको छ। सामाजिक क्षेत्रमा खास गरी संसदको भूमिका र समाजलाई न्याय दिने सन्दर्भमा सामाजिक विकास र न्यायमा संसदको पहल भन्ने मूल विषयमा जेनरल डिबेट आम रूपबाट भयो र यो डिबेटमाथि सहभागी 182 मुलुकको अतिरिक्त यसपालि एउटा नयाँ आइपियुको मेम्बर पनि थपिएका राष्ट्रहरूको समेत प्रतिनिधित्व भएको थियो भने त्यसमा समसामयिक विश्व राजनीति, यसले पाइरहेको प्रभाव र समाजमा अहिले पनि भइरहेका असमानताहरूका कुरालाई लिएर विचार विमर्शहरू प्रशस्त भयो र नेपालको तर्फबाट पनि जेनरल डिबेटमा यो प्रतिनिधिमण्डलको तर्फबाट मैले आफ्नो मन्तव्य राख्ने र त्यो मन्तव्यमा हामीले भोगिरहेका कुराहरूको अतिरिक्त हामीले समानताका लागि नीति निर्माण गर्ने ठाउँमै विधायकी व्यवस्थापनमै हामीले चाहिँ राम्रो कामहरू गर्न एक हदसम्म सकेको, सहभागितालाई सबै जात जाति अल्पसङ्ख्यक लिङ्गको समेत समावेश गर्न सकेका कुराहरू सहितको अनुभवलाई हामीले राख्यौँ भने अर्कातिर यसका विभिन्न समितिहरूले डिबेट गरेर छलफल गरेर ल्याएका निष्कर्षहरूले पनि अहिले खास गरिकन मध्यपूर्वमा उत्पन्न भइरहेका समस्याहरू, त्यसमा पनि इजरायल र प्यालेस्टाइनको बिचमा भइरहेका युद्धलाई अन्त्य गर्नको लागि दुई राष्ट्रको मान्यता दिएर र त्यहाँको शस्त्र सङ्घर्ष अथवा युद्धलाई शान्तिपूर्ण ढङ्गबाट समाधान गर्नुपर्छ भन्ने निकालिएको निष्कर्षमाथि पनि त्यत्तिकै गहनताका साथ छलफलहरू भए र यी छलफलहरू अघि पछिको जस्तै यसपालि पनि हुने नै गर्थ्यो भने यसपालि अतिरिक्त कुराहरू के भने हाम्रो एसिया प्रशान्त क्षेत्रको क्षेत्रीय यो दिगो विकाससँग सम्बन्धित समितिको एउटा सिट खाली थियो। खाली सिटमा 3 जना उम्मेदवार हुँदाखेरि हामीले पनि यहीँदेखि नेपालदेखि तयारीहरू गरिरहेका थियौँ र हामीले हाम्रो नेपालको तर्फबाट उम्मेदवारी दिने कुराहरू गरेर अनुरोध पनि गरेका थियौँ। त्यसमा हामीले नेपालको तर्फबाट उम्मेदवार दियौँ। त्यसै गरेर
स्वास्थ्य समिति।
होइन अर्को हामीले त्यो उम्मेदवार दियौँ भने 3टा उम्मेदवारीहरू परेका थिए। अर्को इराकबाट उम्मेदवारी इरानबाट उम्मेदवारी परेको थियो, माल्दिभ्सबाट उम्मेदवारी परेको थियो र अलिक चाँडै नै निर्धारित कार्यक्रमभन्दा अलिक छिटै यसको चाहिँ मतदानहरू गरेर टुङ्ग्याउने यस्तो त्यहाँको चाहिँ कार्ययोजना बनाएकोले गर्दाखेरि यसका 36 राष्ट्रहरू हुनुपर्ने ठाउँमा 15वटा राष्ट्रहरू मात्रै मतदानमा उपस्थित हुन सके। परिणामस्वरूप अब हामीले विजय हासिल गऱ्यौँ। नेपालको तर्फबाट मान्य अन्जन साक्यले चाहिँ अब त्यो सस्टेनेबल डेभलपमेन्ट कमिटीको त्यो भनेको एउटा स्ट्यान्डिङ कमिटी हो र त्यो स्ट्यान्डिङ कमिटीहरू यस्ता अनेक हुन्छन्। ती कमिटीहरूले नै त्यसको के भने गभर्निङ बडी पनि बनाउने कामहरू गर्छ र यसको रोल निकै महत्त्वपूर्ण हुन्छ। त्यसमा हामीले एउटा राम्रो विजय हासिल गर्न सकेको, हामीले एउटा उत्साह गरेको कुराहरू छ भने त्यसै गरेर स्वास्थ्यसँग सम्बन्धित सल्लाहकार परिषदहरू पहिला हुने गर्थ्यो। यसपालि के भने स्वास्थ्यको पनि अब एउटा समिति निर्माण गर्ने र त्यो समितिले उसको मातहतबाट काम गर्ने भन्ने कुराको कन्सेप्टहरू आएको र त्यसमा पनि अब नेपालले आफ्नो दाबी पेस गरिसकेपछि नेपालको तर्फबाट अब त्यो एउटा सिट हामीले प्राप्त गर्न सकेका छौँ र त्यसले पनि अब त्यसमा हाम्रो मान्य सोभिता गौतमजी त्यहाँ हुनुभएको छ र यसपालि हामीले यी गरेका गतिविधिहरूबाट अब हामी योभन्दा अगाडि के हो आइपियु भन्ने कुराको अलिक भित्री अन्तर्य बुझ्न नपाउँदै पनि अब हामीले सहभागिता गर्ने, आफ्ना धारणाहरू राख्ने कामहरू मात्रै गर्थ्यौँ भने अब त्यसको अलिक आन्तरिक कुराहरू बुझ्ने, त्यसको नेतृत्व निर्माण गर्ने, त्यसका प्रक्रियाहरूमा पनि हामी सहभागी हुने एउटा राम्रो अवसर प्राप्त भएको छ। र यसपालिका यी कुराहरूको अतिरिक्त अब क्लाइमेट चेन्जले पाइरहेका असरहरूको सन्दर्भमा, अहिले द्वन्द्वले संसारलाई पाइरहेको प्रभावको सन्दर्भमा र सामाजिक न्यायमा देखा परिरहेका असमानतालाई कसरी अन्त्य गर्दै अगाडि जान सकिन्छ भन्ने सन्दर्भमा चाहिँ विभिन्न समितिहरूमाथि भएका बहस छलफलमा हाम्रो सघन के भनेदेखि अनुभव आदान प्रदान गर्ने कामहरू हो। नेपालको तर्फबाट हाम्रा अनुभवहरूले अरू विश्वका संसदहरूलाई पनि दिने कुराहरू भयो र अरू संसदहरूका प्रतिनिधिहरूले राखेका कुराहरूबाट पनि हामीले शिक्षा लिने अलिक उन्नत स्तरमा कामहरू भएको छ। त्यसै गरेर संसदीय व्यवस्थापिकाको व्यवस्थापन कार्य कसरी चलिरहेको छ, प्रगति गरिरहेका मुलुकहरूले कसरी गरिरहेका छन्, अलिक पछाडि परेका मुलुकहरूले कसरी गरिरहेका छन्, पुराना मुलुकहरूका अनुभव के छन्, नयाँ नयाँ के भनेदेखि प्रजातान्त्रिक अभ्यासमा आएका मुलुकहरूका के छन् भन्ने कुराहरूमा हाम्रो संसदका महासचिव र संसारभरिकै त्यो आइपियुका महासचिवहरूको पनि मिटिङ निरन्तर 5 दिन चल्ने स्थिति थियो। त्यसमा अब हाम्रो महासचिव पद्मप्रसाद पाण्डेजी उपस्थित हुन सक्नुभयो र उहाँले पनि अब यसरी व्यवस्थापकीय कामहरूलाई कसरी लान सकिन्छ, व्यवस्थापकीय कामका अनुभवहरूको अतिरिक्त हाम्रा समस्याहरू के हुन्, तिनीहरूलाई कसरी उच्च स्तरबाट व्यवस्थापन गर्न सकिन्छ भन्ने जस्ता कुराहरूमा पनि छलफलहरू भए। कतिपय समझदारी, कतिपय निष्कर्ष र कतिपय योजनाहरू आगामी यसरी जानुपर्छ भन्ने केही योजनाहरू पनि पारित भए र मूलतः नीतिगत रूपबाट संसदलाई कसरी प्रभावकारी पार्न सकिन्छ र संसदीय डिप्लोमेसीले कसरी के भनेदेखि संसारमा उत्पन्न भइरहेका नयाँ चुनौतीहरूको सामना गर्न सकिन्छ र यसलाई प्रभावकारी ढङ्गबाट लान सकिन्छ भन्ने कुरामा नै मूलतः यो 150औँ महासभा केन्द्रित रह्यो। यसको अतिरिक्त यसपालि नन एलाइनमेन्ट मुभमेन्ट नाम संसदीय सञ्जाल अथवा पार्लियामेन्ट्री के भन्छ सञ्जाललाई नेटवर्क, पार्लियामेन्ट्री नेटवर्क, यसको पनि सधैँ नै साइडलाइन मिटिङ बैठकहरू हुने नै गरेको छ। त्यसमा पनि यसपालि चाहिँ यसको कार्यकाल पनि सकिएको स्थितिमा अजरबैजानको सभामुखको नेतृत्वमा योभन्दा अगाडि पनि थियो। अहिले पनि के भनेदेखि यसको भव्य कार्यक्रमहरू भयो र त्यसमा बहस छलफल र विचार विमर्शहरू भए, राय परामर्शहरू भए र असंलग्न आन्दोलनलाई अझ प्रभावकारी बनाउनको लागि अब भूमिका कसरी खेल्नुपर्छ भन्ने विभिन्न दृष्टिकोणमाथि बहस र छलफलहरू भए र फेरि पनि अर्को अवधिको लागिसम्म पनि अब अजरबैजानकै सभामुख के गफारोभा छ, के नाम साइबा गफारोभा लाई निर्विरोध के निर्वाचन गर्ने कामहरू गरेर प्रभावकारी ढङ्गबाट सम्पन्न भयो। त्यसमा पनि नेपालको तर्फबाट कार्यपत्रभन्दा पनि विचारहरू व्यक्त गर्ने कामहरू भयो र यी सबै कुराले नेपालले पनि अहिले के भनेदेखि एउटा आकर्षण एक हदसम्म दिएको र अब के भने एउटा जिम्मेदारी बढेको महसुस गरेर प्रभावकारी ढङ्गबाट हामीले चाहिँ यो आइपियुको 150औँ महासभालाई सम्पन्न गरेर आएको कुराहरू म यहाँहरूलाई अगाडि राख्न चाहन्छु। धन्यवाद।